आएको है, बुझ्नुभयो नि होइन? ए पानी यहाँ थाप्यो भने आउँछ होइन? यसलाई हेर्नुहोस् है, यहाँ थाप्यो भने आयो नि त, मैले छोडेँ नि, गयो होइन। ढोगेर चढ्नुपर्छ भन्छन्। ओके ल, सर झर्यो है त गाइज, मुटु चाहिँ सिरिममा भयो जे होस्। हेलो नमस्ते and welcome back to my YouTube channel RB Thapa vlog. यो न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ विशेष त केही पनि छैन होइन, तर चाहिँ म चाहिँ आज फर्स्ट टाइम चाहिँ न्यू एक्सपिरियन्स चाहिँ मैले गेन गर्दैछु। आज निकै खुसी छु, उत्साहित छु भन्नुपर्छ होइन। म चाहिँ आज बुद्ध एयरबाट चाहिँ म चाहिँ काठमाडौँ जानेछु। सबैजनालाई कस्तो हुन्छ न्यू एक्सपिरियन्स, अनुभव कस्तो हुन्छ सबै कुरा सेयर गर्दै जानेछु। पक्कै पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। सबैजनाले लाइक गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, माया दर्शाइदिनु होला भन्न चाहन्छु सबैजनालाई। अब हामी जान्छौँ, अब ट्याक्सी बोलाउँदैछौँ हामी होइन, ट्याक्सीमा जान्छौँ, एयरपोर्ट जान्छौँ होइन। पोखरा इन्टरनेसनल एयरपोर्टबाट चाहिँ पोखरा टु काठमाडौँ आज चाहिँ बुद्ध एयरमा जानेछु। पक्कै पनि केही नयाँ हुन्छ, के हुन्छ, कस्तो हुन्छ, तपाईँलाई सबै सबै देखाउनेछु है त। ओके, फाइनली हामी चाहिँ एयरपोर्ट आइसक्यौँ। यो खोल्नै खोलेन त।
हुन्छ, खोलिन्छ।
खोलिन्छ? ओके, हामी चाहिँ एयरपोर्ट आइसक्यौँ होइन। घरमा बिदाबारी भएर पनि हामी चाहिँ आइसकेको। खासमा घरको मैले त्यहाँ मामलाहरू अर्कै हुन्छ नि त, त्यो कारणले मैले त्यो चाहिँ देखाइनँ तपाईँहरूले चाहिँ। हामी चाहिँ अहिले चाहिँ आइसक्यौँ, हामी यो ट्याक्सीमा आयौँ। तपाईँले देख्न सक्छ यहाँबाट दुईजना यहाँ छन्, बुहारी र भाइ यहाँ छन्। खासमा चाहिँ तपाईँले भिडियो हेरिसक्नुभयो होला पहिले पनि होइन। मैले चाहिँ भाइलाई पिकअप गर्नु गएको थिएँ नि त, जुन कोरियाबाट आउने बेला 2 महिना अगाडि। त्यसको टाइम अफ भयो क्या, सक्यो, अब छुट्टी सक्यो भनौँ न। त्यो कारणले गर्दा अहिले चाहिँ हामीले चाहिँ उसलाई चाहिँ छोड्न हिँडेको खासमा काठमाडौँतिर होइन। त्यो कारणले चाहिँ हामी चाहिँ आइसकेको छौँ, एयरपोर्ट आइसकेको छौँ हामी। फर्स्ट टाइम चाहिँ एक्सपिरियन्स लिँदैछु मैले चाहिँ। बुद्ध एयरमा चाहिँ हामी चाहिँ जाँदैछौँ खासमा काठमाडौँ होइन, तिनजना। भिडियो हेर्दै गर्नु होला होइन। के के हुन्छ भित्र सबै कुरा त पक्कै पनि देखाउँछु। एक्सपिरियन्स कस्तो हुन्छ त्यो कुरा सबै कुरा म देखाउँछु तपाईँहरूलाई होइन। हेर्दै गर्नु होला भिडियो, भिडियोलाई लाइक गर्दै गर्नु होला भन्न चाहन्छु है त। ओके, हामी चाहिँ इन्ट्री गर्न लाग्यो है, सबैजना तिनजना चाहिँ टक्क लगाएर इन्ट्री गरेर भित्र गएर बस्नुपर्छ अब। चाहिँ टक्क अब हामी इन्ट्री गरेर बसौँ न त भित्र। टक्क लगाएर यहाँबाट चाहिँ हामी इन्ट्री गर्छौँ अब। ल, टिकट चेक हुँदैछ हाम्रो चाहिँ।
तिनजना हो?
हजुर, तिनजना हो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ के हुन्छ यहाँनिर होला। टक्क लगाएर ब्यागहरू यता राख्ने लगेज, अब लगेज यहाँ चाहिँ ट्याक्कै चेक हुन लागेको छ है त।
लगेज यहाँ हो?
लगेज कस्तो विदेशै गएको जस्तो फिल भयो मलाई त अहिले यार, के हो पारा जस्तो। एयरपोर्टको अलिकति स्ट्यान्डर्डै हुँदो रहेछ कि, तपाईँले देख्न सक्छ। हामी चाहिँ आजमा खासै गर्न आएको है, बुझ्नुभयो नि होइन, सबैजनाले बुझ्नु होला पक्कै पनि। यहाँ चाहिँ टक्क लगाएर हेर्नुहोस् त ल। ओ my God, अलिकति स्ट्यान्डर्ड रहेछ। यो कसरी हो?
पानी आफै आउँछ।
ए आफ थापे आफै नि। ओ my God, के थाहा यार सेन्सरवाला। ओ my God, ल ठिक छ। अलिकति विदेश गएको जस्तो फिलिङ। यहाँ ड्राई गर्ने यहाँ रहेछ फेरि, आफै अफ हुन्छ क्या पानी। यहाँ थाप्यो भने आउँछ होइन। यसलाई हेर्नुहोस् है, यहाँ थाप्यो भने आयो नि त, मैले छोडेँ नि, गयो होइन। यहाँ चाहिँ अब टक्क लगाएर ए आफै ड्राई गर्छ क्या फेरि होइन। ए हात राख्दैन नि है। त्यो फ्लाइट ढिलो भइदियो क्या हाम्रो चाहिँ, डिले भयो होइन, आधी घन्टा डिले भयो क्या। अनि त्यो कारणले गर्दा हामी वेटिङमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ हाम्रो चौरो देख्नुभयो नि, चौरो भनेको चाहिँ 2 बजी छ कि हाम्रो चाहिँ। के फाइनली हामी चाहिँ अब चेक गर्दैछौँ। यो चाहिँ ट्याक्कै हाम्रो 600, यो पनि च्यात्यो। अब हामी यहाँ हाम्रो बस चाहिँ यहाँ छ, ट्याक्क लगाएर हामी चाहिँ यसमा जाने ट्याक्क लगाएर। ल ल हिँडौँ त, यसमा चढेर बसमा चढेर ठ्याक्कै। ल जुत्ता बुझ्दा नि हुन्छ त।
यता बसौँ क्या, यताबाट सबैलाई देखिएला। ल फाइनली हामी बसमा पनि चढ्यौँ।
ल टिकट दियो, बोर्डिङ पास पनि ल्याइयो।
टिकट बोर्डिङ पासको हेर्ने, यो बोर्डिङ पास पनि ट्याक्क लगाएर च्यातियो है त हामीले यसरी।
बोर्डिङ पास हो।
बसमा पनि धेरै वेट गरेँ यार, अहिले बल्ल झऱ्यौँ। ल हामी जाने यहीमा है, बुद्ध एयर। ल देख्न सकिन्छ। अब चाहिँ हामी जाने यहीँमा हो। तपाईँले यो पोखरा इन्टरनेसनल एयरपोर्ट देख्न सक्नुहुन्छ। अब हामी ट्याक्क लगाएर फर्स्ट टाइम चढ्दैछु यहाँमै, ठुलै छ है। आमामामामामा ल टक्क हामी चाहिँ लाइनमा बसेछौँ होइन। अब त्यहाँबाट चढ्ने हो सर्रे लाएर मान्छे चढ्दैछन् होइन। एउटा त्यो गइसक्यो त्यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ त्यो चाहिँ गयो। अब हामी चाहिँ यहाँ जानु लाग्यो होइन। यता पनि चढेको है गाई है। बुद्ध एयर लेट भयो क्या, डिले गर्दै क्या अलिकति तनाव भयो। हामी चाहिँ 1:25 को लागि, खासमा 1:25 को लागि काटेको थियौँ। 1:25 को लागि काटेको त हामीलाई त लास्टै आधी घन्टा भन्दा पनि बढी नै डिले गर्दै क्या हामीलाई चाहिँ। ल चढौँ त सर्रै। यहाँ त सर्रै जाने। ए ढोगेर चढ्नुपर्छ भन्छन्।
नमस्ते।
नमस्ते नमस्ते। कता हो हाम्रो सिट? कति हो र मेरो कति रे? 15 ए 15। तँ अगाडि बस्नु, म यता बस्नु।
अगाडि
तिमी दुईजना त्यहाँ सँगै बस, म यता बस्छु है त। ल फाइनल्ली आइयो, चढियो है। ट्याक्कै लाएर बस्छु। ओहो धेरै वेट गरेँ। अहिले भित्र आउँदा चाहिँ अलिकति शीतल हुँदो रहेछ।
ल है गाइसहरू, हामी चाहिँ
अहिले साह्रो बोल्यो भने चाहिँ पोलिगेर यहाँ भन्नु।
हेलो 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 हेलो।
हाई, हामी चाहिँ पोखरा टु काठमाडौँ ट्राभल गर्दै हो त।
ल साह्रै गर्मी भयो, गएको थिएँ, पङ्खा चलाऊ मेरी आमा।
ल गाइस जानलाई है,
आयुष्मान शाक्य र अन्य उडान कर्मचारीहरू यस उडान ढिला हुन गएकोमा क्षमा माग्दै यस ATR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ।
we are ready to fly guys. सबैले लाइक गरिदिनु र भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला प्लिज है त।
हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँसम्मको उडानको समय 25 मिनटको हुनेछ र हामी 10,500 फिटको उचाइमा उड्नेछौँ।
हामी चाहिँ टक्क पोखरा इन्टरनेसनल एयरपोर्टबाट चाहिँ टक्क उड्दैछौँ। अब हिँड्यौँ त हामी दाइ।
कृपया आफ्नो सिटको पेटी, माफ गर्नुहोला, 11,500 फिटको उचाइमा उड्नेछौँ।
11,500 कति भन्यो।
कृपया आफ्नो सिटको पेटी राम्ररी बाँध्नुहुनको साथै सिटलाई सिधा र झ्यालको सेट खुल्ला राख्नुहोला। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला।
ल हामीलाई यहाँ हामीलाई इन्स्ट्रक्सन आउँछ के हामीलाई चाहिँ यहाँ चाहिँ।
सम्पूर्ण उडान।
ल यतिखेर हामी चाहिँ टक्क लाएर हामी चाहिँ रनवेमा रन गर्दैछौँ। टक्क लाएर त्यो पङ्खा देख्न सक्नुहुन्छ तपाईँले। ल खोले खोले पङ्खा खोले, भोग्ला भोग्ला गर्दो रहेछ त पङ्खा त यार। जिरिङ्ग त हुने होइन, गर्मी कतै भन्दै त अब ठिक छ। हामी चाहिँ अब टक्क लाएर यहाँबाट 1:25 को फ्लाइट थियो, तर डिले भएर हामी चाहिँ अहिले चढेको छौँ। उड्यो उड्यो उड्यो, आमामामामा, ल ल ल, उड्दा त केही नहुँदो रहेछ, मजा आउँदो रहेछ। ल बस्दाखेरि पो तनाव होला जस्तो छ।
आमामामा गाइज, यस्तो गाह्रो हुँदो रहेछ है त, केही छैन। सर अहिले चाहिँ मजा आइरहेको छ त्यसै नै होइन। झन् मैले यहाँ रेकर्ड गर्छु भनेको त कस्तो झ्याउ यार। काठमाडौँ सहर। ल कता घुमे, यस्तो घुमे यस्तो भयो यार, सर घुमायो यार। माथि पनि उयो हुन्छ के बाटो, मतलब प्लेनको पनि बाटो हुन्छ नि त, त्यो बाटोमा ओ तर बोलिराख्नु पर्दो रहेछ, बोलिराख्यो भने चाहिँ अलिकति के हुँदो रहेछ, नबोल्यो भने चाहिँ अलिकति अलि गाह्रो हुँदो रहेछ। सुरुमा त्यो सानो चमचा नि खेल्ने बानी छैन नि त। ओ my God, त्यसो त्यो चाहिँ गाह्रो हुँदो रहेछ। जस मेरो फेसलाई एनालाइज गर्नु होला है सबैले, भिडियो हेर्नुभएको जतिले पनि। भिडियो हजुर हजुर, अरू त केही नभए त्यो माथि त्यस्तो झार्दाखेरि चाहिँ मुटु चाहिँ सिरिम्म हुँदो रहेछ, त्यो फिल चाहिँ भयो। जस ल ट्याक्कै बस्यो नि त, हो छैन होइन, बल्ल बस्यो। ल गाइस, बल्ल त्यस्तो हुँदो रहेछ। ल बस्यो बल्ल बल्ल, मुटु पनि कडा भयो, कडा कडा। ओहो ल आइयो अबबाट काठमाडौँ। सर ल तपाईँलाई अब झरेको देखाउँछु है त, झरेको देखाउँछु, काठमाडौँतिर घुमाएको सबै कुरा देखाउँछु। भिडियो हेर्दै गर्नु होला है सबैजनाले। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन पक्कै पनि च्यानललाई पनि सब्सक्राइब गरिराख्नु होला है सबैजनाले। Okay, thank you. Okay ल सर झर्यो है त गाइज, मुटु चाहिँ सिरिम्म भयो जे होस्। ल काठमाडौँ पनि आइयो हामी चाहिँ, यो एमा आएको चाहिँ हामी चाहिँ बुद्ध एयरमा। आमामामामा यार त्यस्तो हुँदो रहेछ अनि कहाँ हुन्छ, गाह्रो हुँदो रहेछ हौ गाइज। बसमा फेरि जाने, यहाँ पनि बस्नु जाने हो काठमाडौँमा। हेर्नु है गाइज, त काठमाडौँको चाहिँ एकदम के छ, तर हामी चाहिँ अब फेरि बसमै उर्किने, हामी फेरि बसमै। ल बसमा बस्नु फेरि अब केही छैन। आइ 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 अब बसमा बस्नु। यो चाहिँ ब्याग क्यारी गर्ने ठाउँ है त, तपाईँ देख्न सक्छ मान्छे सबै लाइनमा छन् यहाँनिर। यो पनि लाइनमा छ। यहाँ चाहिँ के गर्ने, ब्याग लिन लागेको चाहिँ हाम्रो चाहिँ त्यहाँबाट। त्यही त अनि त्यहीमा गीत हटेजस्तो हटेजस्तो बजाइदिनुपर्छ त्यहाँबाट त झन्।
दुःख दुःख कुरा गरिदिनु।
अझ कोही त कस्तो हुन्छ भने बिहा गऱ्यो एक महिना पनि नबसिकन हुन्छ नि, नयाँ नयाँमा जान्छ नि। भित्रभित्र आँसु भित्र गाह्रो छ यार। यो त्यो र यो साह्रै नराम्रो हो क्या यार विदेश यार।
जाँदाखेरि धेरै सम्झेर जानु
जाउँ नि त्यो याद आउने, त्यस्तै याद आउँछ त अनि त्यो बेलामा आउले त्यस्तै बन्यो हुन्छ। अब अनि
मैले बिहे गरेको छैन भन्दा फेरि जानुपर्छ क्या नि।
कहाँनिर हावा त्यो भनाइ मात्रै हो नि बाबु, विदेश अब।
यिनलाई त केही नै हुन्न रे।
हँ?
यिनलाई त केही नै हुन्न।
किन नहुनु, भित्र त मनमा गोला नै हुन्छ। ओके फाइनल्ली चाहिँ आइयो होइन कोठामा, माथितिर ट्याक्क लगाएर ल रुममा आइयो। यही हो ल रुम चाहिँ यस्तो, यो रुम छ मेरो चाहिँ। यहाँ बसेको खासै त्यो महँगो महँगो यसलाई बन्द गरिदियो मेरो तोकालाई ठ्याक्क लगाएर अझै बन्द गरिदियो। धेरै महँगा नबसौँ भन्ने हिसाब भयो होइन, धेरै महँगा पनि के बस्ने र, 1200को कोठा हो होइन। ठिकै छ, राम्रो छ, भ्यूहरू पनि यताउति जस राम्रो देखिन्छ। यस्तो छ क्या बस पार्क एरियाभित्रतिर बसेको छ। यस कोठाहरू पनि बेडहरू पनि जे सफै छ भन्नु होइन, यत्तिकै भयो भयो क्या ठ्याक्कै छ। कहाँ यार साह्रै हो यो काठमाडौँ आएपछि यस्तै हुन्छ क्या फेरि मलाई फेरि अलिकति बिरामी भयो जस्तो त्यो फिल त्यस्तो हुन्छ क्या त्यो पहिले नै यो काठमाडौँ छिर्ने बित्तिकै यस्तो हुन्छ, कुन के भएको नि। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु सबैजनालाई होइन। भिडियोलाई लाइक गरिदिनु होला, एक लाइक दिनु होला है त। र अझै पनि च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले जुत्ता सुत्ता फुकालेँ यहाँनिर ट्याक्क लगाएर, खुट्टा फेरि सेतो होइन, यस्तो हुन्छ खुट्टा सेतो। ओके, आजको भिडियोलाई मैले यही बन्दोबस्त गर्न चाहन्छु होइन। यसरी आराम गरेर आजको भिडियो मैले यहीँ बन्दोबस्त गर्न चाहन्छु। Thank you so much, so much once more सबैजनालाई है। अब भोलि कता जानेछु, पक्कै पनि भ्लग चाहिँ कन्टिन्यू आउनेछ। सबैजनालाई thank you so much भन्न चाहन्छु, भिडियो हेरेर साथ दिनुभयो भन्दै आजको भ्लगलाई चाहिँ बन्द गरौँ। क्या थकाइ पनि लागेको छ, अब चाहिँ मैले रेस्ट पनि गर्नुपर्ने हुन्छ। एकछिन एकछिन मैले रेस्ट गर्छु, खुट्टा सुट्टा धोएर आउँछु, अन्त रेस्ट गर्छु। रेस्ट गरेपछि अब भोलि एकछिन फेरि भाइले फेरि एकछिन बाहिर निस्किने निस्किने भनेर चाहिँ एटिएमतिर जाने भन्ने काम छ होइन, बाहिर एकछिन निस्किन्छौँ क्या। ल ठिक छ, ओके, आजलाई यहीँ बन्द गर्न चाहन्छु। गफ जति गरे पनि त्यस्तै हो होइन। अनि जस बुद्ध एयरमा आइयो, न्यू एक्सपिरियन्स भयो। त्यो तपाईँले भिडियो हेर्नुभयो होला पक्कै पनि, म कस्तो मेरो फेस हेरेर एनालाइज गर्नुभयो होला होइन। कस्तो सिरिम्म भएको कि एउटा झर्दाखेरि त्यो कहिले नचढेको भएर एकैचोटि तल झर्दाखेरि त्यस्तो भएको कि मलाई चाहिँ। ल गफ जति गरे पनि त्यस्तै हो होइन। सबैजना thank you so much once more, फेरि पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई, भिडियो हेरेर साथ दिनुभयो। एक लाइक है त। Okay, bye.